उद्देश्य हो।
हजुर, सबैलाई आह्वान गर्नुहुन्छ,
सबैलाई आह्वान गर्ने। तर अहिले राजावादी भन्नेहरूबाट नै राजाले धोका छ, त्यो कुरा पनि पक्का हो। किन मिलेन त? भैरवमा मिल भन्दा नमिल्ने, सिमरामा मिल भन्दा नमिल्ने, त्यस्ताबाट चाहिँ त्यो चाहिँ भक्याउँ लगो लौ।
तपाईँले आह्वानै गर्नुभएको है केशरबहादुर विष्ट, कमल थापा।
होइन, अरूलाई मैले भनिनँ, अरूलाई मैले भनिनँ, किनभने सर्वश्रेष्ठ अग्रज पनि नैतिकतामा आधारित व्यक्ति हो केशरबहादुर विष्ट। जुन बेलामा यहाँ रङ्गशालामा हावाहुरी आयो, श्रीपाँच वीरेन्द्रको समय उहाँ शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो, केशरबहादुर विष्टले ल्याएको थियो र हावाहुरी आयो, चेपेर कति मान्छे मरे। नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो। त्यस्तो नैतिकताको व्यक्ति हो। र त्यतिखेर हामीले पोखरामा बोलाएको मञ्चमा तँलाई भन्ने भावना त मनमा राख्न पर्थ्यो। ऊ त कुरा गर्न जाने, काठे छेत्री कुरा गर्न जाने, ओहो कमलजी भनेर यसो अँगालो हाल्ने, ओ दुर्गा भाइ भनेर कमल अँगालो हाल्ने, ओ राजेन्द्रजी भनेर कमल हाल्ने, अझै गालामा पनि मुहाई गर्ने, ल हामी फोटो खिचौँ भनेको भएदेखि त ओहो राजाले केशरबहादुर विष्टको नेतृत्वमा तिमीहरू मिल भनेको त साँच्चै रहेछ, उही ठुलो हुन्थ्यो नि त। हामीले त्यो मञ्च दिएका थियौँ, त्यो मञ्च गुमाउनु भयो केशरबहादुर विष्टले। सबभन्दा पहिले उहाँलाई भने म अनुकूल छैन भन्नु, अरूसँग त कुरै गरेन। कुरो त्यो हो। त्यस कारणले बखतमा अब नेटो काटेपछि बाण हान्ने होइन, नेटो काट्छ नि त मृगले, नेटो कुरेर बस्नेहरूले नेटोमा मृग आएपछि बाघ आएपछि हान्न पर्छ। नेटो काटिसक्यो, हामीले त्यो मौका दिएका थियौँ।
यो अन्तिम मौका हो है डाक्टर जगमान गुरुङज्यू,
म अन्तिम मौका भन्दिनँ, म अन्तिम मौका भन्दिनँ।
तर यसरी बारम्बार आह्वान त उहाँले गर्नुहुन्न होला। अब
हामी गर्दैनौँ,
कसैसँग आउनुपर्ने होला नि यो बेलामा त।
अब ल आइदेऊ हाम्रो मञ्चमा भनेर म भन्दिनँ, तर म एकजनाको चाहिँ नि कार्यक्रममा जाँदैछु। 17 गते
हजुर
दुर्गा प्रसाईले ल दाई ती विशेष अतिथिको रूपमा पोखराको कार्यक्रममा आऊ भनिदिनु भएको भने जान्छ। अब दुर्गा प्रसाईको उसको विगत उसैलाई थाहा होला, उसको बोली वचन कार्यशैली उसैलाई थाहा होला, त्यससँग म सम्बन्ध राख्दिनँ। तर दुर्गा प्रसाईको क्रियाकलापमा उसले धर्म र राजा भनेको छ। त्यो धर्म र राजा भनेको हुनाले धर्म र राजाको उनको अभियानबाट आकर्षित भएर 17 गते पोखराको दुर्गा प्रसाईको कार्यक्रममा म गएर सम्मिलित हुन्छु। केशरबहादुर विष्टले आह्वान के अरे आयोजना गर्नुभएको कार्यक्रममा पनि गएँ, प्रखर भाषण गरेँ मैले बानेश्वरको थापा बाङकोटमा। अब मैले बोलाएको सभामा आउँदैन भने यिनीहरूको सभामा जान्छु म जान्नु? किनभनेदेखि मेरो भावनामा ठेस लाग्यो नि त।
हो,
केशरबहादुर विष्टले नै हिरो।